अझ म त फिल्म अगाडि पनि मिल्नुपर्छ, पछाडि पनि मिल्नुपर्छ। हिजो हामी दुःख सङ्घर्षका साथीभाइ हो, त्यस्तो मनमुटाव राख्नै हुँदैन भन्ने पक्षको मान्छे हुँ। ममा त्यस्तो कुनै इगो पनि छैन, केही पनि छैन।
त्यस कारणले गर्दा असन्तुष्टि मिडियामा पोखिहाल्नुपर्छ भन्ने पनि छैन नि त।
अस्ति हामी भेटघाट पनि गऱ्यौँ हामीले, दीपकजी म होइन, केदारजीसँग कुरा भइरहेको हुन्छ, दिपा दिदीसँग नि। दिपा दिदीले मेरो विषयमा कति राम्रो बोल्नु भएको छ।
तर मिडियामा जब जितु भाइ बोलिराख्दाखेरि चाहिँ अब असन्तुष्टि त सबैको मनमा भइ नै हाल्छ, कति बोल्ने कहाँ बोल्ने भन्ने मात्रै कुराहरू हुन्छ होइन।
त्यस्तो धेरै छैन, फेरि एकदम राम्रो हामी भने पनि भन्ने पनि छैन। अहिले अलिकति अब सँगै फिल्म लागिसकेपछि चाहिँ त्यो प्रकारको माहौल बनेको छ।
असन्तुष्टि होलान्, पछि भेटेर कुरा गरौँला, मिडियामा गएर मिडियाबाजी गर्नु जरुरी छ र छैन नि त।
मैले पनि केही गल्ती गरेँ होला होइन, म पनि आफू सही भन्दिनँ यसको लागि। त्यस कारणले मिल्नुपर्छ, मिल्छौँ पनि, त्यस्तो नै ठुलो कुरो होइन।
केही मैले भनि पनि हालेँ, सबै कुरा मिडियामा भन्नु पर्दैन। जितुसँग मेरो असन्तुष्टिहरू होलान् होइन, नहुने भन्ने छैन, तर 10 वर्षदेखि जितु नेपालले हामीलाई त्यस्तो राम्रो राम्रो फिल्म दिनुभएको छ। अनि एउटा फिल्म बेग्लै खेल्दैमा जितु नराम्रो भन्न मिल्छ मैले भन्नु त? म त त्यसरी नै हुर्केर आएको मान्छे हो नि त।
गीतको रिलिज कार्यक्रममै भनी पहिले चलोस् भनी म आज उहाँहरूकै कारणले नै यो छु, मैले त्यो गुण बिर्सिनुहुन्न भनेर मैले सबै कुरा भनि नै सकेको छु। र म त्यो चाहन्न कि इगो पाल्यो जितु नेपालले यस्तो गर्यो यो हो त्यो नहेरुन् यो हेरुन्, मेरो एकदम सफल होस् भने म के र म त्यस्तो खालको ब्लकबस्टर उ गर्ने के अरे बक्स अफिस कब्जा गर्ने मान्छे होइन, म त्यस्तो हिरै बन्छु भनेर आएको मान्छे पनि होइन। म एज अ अभिनेता हो, चरित्र अभिनेता हो। मैले काम गर्दै जाँदा भगवान्को कृपाले दर्शकहरूको मायाले मैले अब यो अवसर पाएको हुँ। यस्तो खालका चलचित्र बनेर नै मैले यो मेजर भूमिका निभाउने अवसर पाएको हुँ। त्यस कारणले त्यस्तो केही पनि छैन। यो सानो इन्डस्ट्री छ, हामी दुःखले सिनेमा बनाउँछौँ, यतिमा पनि हामी गरेर किन दर्शकलाई निराश पार्नु। खालि एउटा चोइस अलिकति बढी भयो। दर्शकहरू हेर्नुहोस्, अब पुरै दर्शकले 2 लाख 2.5 लाखले फिल्म हेरिदिनु भने मारामारै ब्लकबस्टर हुन्छ।
Goreto, the best consultancy to study in Canada from Nepal.
र मेरो प्रतिभालाई चाहिँ कदर गरेर जितु चाहिँ गरौँ भन्नुहुन्छ भने म त आह्वानै गर्छु, आउनुहोस् मिलेर गरौँ, राम्रो गर्ने म प्रयास गर्छु। र अझ त्यो खालको एउटा आर्थिक पाटो चाहिँ यो भनेर फिक्स भइदियो भने त हामीलाई गर्न गाह्रो छैन क्या, नत्र सधैँ तनाव के बिचरा अब पैसै दिन गाह्रो छ। अनि त्यो मैले कलाकारलाई यसो गरौँ भन्नै अलिक कस्तो कस्तो लाग्ने के, म पनि दुःखै गरेर आएको भने मैले अर्को दुःख बुझिरहेको हुन्छु, त्यसले अलिकति समस्या पारेको। तर अब यो यसमा कसैको दोष छैन, समय नेपाल यही त हो नि, एउटा सानो इन्डस्ट्री छ, यत्रो अहिले फेरि मिडिया छ, गाह्रै छ काम गर्नलाई।
ओके, हामीसँग यतिखेर करोडौँका ज्वाइँ साहब हुनुहुन्छ। ज्वाइँ साहबलाई स्वागत छ।
Thank you very much, धन्यवाद।
यति बेला त तपाईँ अब सबैको ज्वाइँ साहब हुनुहुन्छ होइन, सबैले ज्वाइँ भनेर माया गरिरहेका छन्। अब ज्वाइँ कस्तो हुनुहुन्छ भन्ने कुरालाई असोज 24 गते फुलपातीको दिनसम्मलाई कुर्नुपर्ने अवस्था छ। ज्वाइँ साहबको पहिला स्वरको कुराकानी सुन्नु, जहाँ गए पनि अहिले ज्वाइँ साहब भइरहनु भएको छ होइन, कतिको माया पाउनु भएको छ र कतिको माया पाउँछु जस्तो लागेको छ?
अत्यन्तै मैले सोचेको भन्दा धेरै नै राम्रो माया पाइरहेको छु। म आभारी छु सबैप्रति। यसको गुण मैले फिल्मबाटै तिर्नुपर्छ। अवश्य पनि मलाई माया गरे अनुसार नै फिल्मबाट मनोरञ्जन पाउनुहुन्छ भन्ने मैले आशा लिएको छु। मैले सकेसम्म राम्रो काम गर्ने प्रयास गरेको छु। सबैबाट मैले रेस्पोन्स राम्रो पाइरहेको छु। म त्यति ठुलो भएर होइन, धेरै चाहिँ हाइट साइट भएर मैले यस्तो रोल पाएको पनि होइन। मेरो यो मेहनत परिश्रम र मलाई सबै दर्शकहरूको शुभचिन्तकहरूको माया भगवान्को आशीर्वादले मैले यो पाएको हुँ। मैले जीवनमा सोचेकै थिइनँ कि यसरी मैले मुभी गर्छु, यसरी ज्वाइँ साहब हुन्छु, यारेकी प्यारी हुन्छु, यो हुन्छु भनेर। यो सबै भगवान्ले दिएको उपहार हो र दर्शकहरूको माया हो। म यहाँहरूलाई हर हमेसा मनोरञ्जन दिने प्रयास गर्छु। एकचोटि फेरि हलमा हजुर आइदिनु भयो, म माथि भरोसा गरिदिनु भयो भने म आभारी हुनेछु।
अब थोरै रमाइलो कुरा, ज्वाइँ साहबमा नीति शाहको तपाईँ श्रीमान होइन, तपाईँले विवाह गरे हो कि उहाँले तपाईँलाई गरे हो कि? खासमा त पुरुषले महिलालाई विवाह गरेर घरमा ल्याउँछन्, यसो हेर्दाखेरि तपाईँलाई उनले बिहा गरेर घरमा लगेर ज्वाइँ साहब भयो होला होइन?
हजुर हजुर, त्यही त। म हाम्रो गीतै छ नि, घाम जस्ती छोरीले जुन जस्ती ज्वाइँ ल्याइन् लगन गाँसो कसेर ल्याएकै छ। एउटा लक्षण घरमै थिइन् अर्को थपियो, अब त दुःखका दिनै सकियो भन्नुभएको छ। नीतिजीले चाहिँ बिहा गर्नुपर्ने उहाँको बाध्यता, मलाई पनि त्यस्तै दुलै चाहिने बाध्यता, त्यस्तै खालको कथा परिवेशमा यो घुमेको छ र अलिकति यसलाई फरक खालको प्रस्तुति दिउँ भनेर हामीले त्यो गरेको। गीतमा पनि त्यो सिक्वेन्सहरू राखेका छौँ, तर टोटल चलचित्र त्यस्तै छैन फेरि, त्यो खालि एक प्रकारको त्यो एउटा ऊ हो, त्यसपछि अरू नै कथाहरू छन् यसमा।
यो नीति शाहको हाइटदेखि तपाईँलाई कस्तो लाग्यो? त्यो सुटिङ बेलामा कस्तो थियो कि दाइ माहौल? तपाईँले यसै फर्केर माथि हेर्नुपर्ने थियो।
त्यस्तो चाहिँ भएन, मलाई चाहिँ चप्पल लाउने दिएन प्रायः जसो होइन, काहीँ काहीँ इँटा नि राख्नु पऱ्यो। तर अब हाइट मिलाउनु पर्ने थियो, जरुरी थिएन, किनभने त्यो सिक्वेन्सै त्यस्तै हो, चलचित्रको कथावस्तु नै त्यस्तै हो। मैले भनी पनि सकेको छु, त्यो हाइट भएको उहाँसँग ठ्याक्कै मिल्ने युगल जोडी भयो भने यो चलचित्रको कथामा मिल्दैन थियो। त्यस कारणले नि म जस्तै हाइट भएको ठिक ठिकै जुङ्गा पालेको श्रीमान चाहियो हो उहाँकोलाई कथाअनुसार, त्यो भएर अनि हाइट नि नमिल्ने, मेन कुरा चाहिँ अनुहार पनि नमिल्ने, उहाँ चमक्क चम्केको, मेरो ढाक घामले डढेको अनुहार। मैले भनेको छु नि उहाँलाई अलिक गाउँको लेडिज हुनुहुन्छ, कहीँ कहीँ अलि त्यस्तै खालको पनि बनाउनु पर्ने होइन, अलि नराम्री बनाउनै गाह्रो क्या मलाई त, जति गर्दा नि नराम्री नदेखिने होइन, मलाई राम्रो बनाउनु गाह्रो, मलाई नराम्रो बनाउनु गाह्रो, त्यस्तो थियो।
निकै गाह्रो होइन?
जितु नेपालको प्रस्तुति राख्न चाहन्छु। यहाँ सबैको जोरदार तालीको साथमा may we bring Jitu Nepal.
कसरी हो यो क्याटवाक हो कि टका भएको हो? यस्तो यस्तो नि। यतापट्टि नमस्कार, यस साइडलाई नमस्कार, बी साइडलाई नमस्कार, फ्रन्ट साइडलाई पनि नमस्कार। बाफरे, हेलो हेलो। यहाँ जब यहाँ मोडलिङ हुन्छ, कसका मान्छे कति आएको छन् भन्ने हल्लाबाट थाहा हुन्छ। विशेष गरी आज चाहिँ जेन्ट्सहरूका नि मान्छे धेरै आएको जस्तो छ है। लेडिजहरू आउँदा ठिकै हल्ला छ, जेन्ट्स केटाहरू आउने बित्तिकै ठिक छ, राम्रै कुरा। सबैलाई नमस्कार। आहा, यता पनि आमाहरूलाई नमस्ते। कस्तो लागिरहेछ? राम्रो लागिरहेछ? तर बिचरा यो फेसन सो यति राम्रो गर्नु भएको छ, तर मलाई एउटा कुरो चाहिँ चित्त बुझेन। महिलालाई नि राम्रो लुगा बिहा कस्तो राम्रो लगाएका, केटाहरूलाई त लुगै छैन। बिचरा पछ्याउँदै ओढेर आएर यसो गरेै गयो, भित्र गुनासो गरिरहेको छन्, आजै पानी पऱ्यो, आजै लुगा लगाउनु पाइएन दाइ, के गर्ने भन्छन्। यो फेसन सो एकदमै राम्रो गरी अगाडि बढिरहेको छ। यसका निर्णायक मण्डलहरू यहाँ हाम्रो सिमसिमे पानीकी गायिका एकदम ब्युटिफुल सिङ्गर हाम्रो रेखा शाहजी पनि हुनुहुन्छ। त्यसै गरी मेरो परम मित्र मेरो भाइ अब रामचन्द्र काफ्ले भर्खरै नचाहेर जानुभयो, जुनु रिजाल काफ्ले पनि आउनु भएको छ। लगायत सबै यहाँ सर म्यामहरू हुनुहुन्छ जजमा। र यो कार्यक्रम आयोजना गर्ने सञ्जय रौनियाजी एकदमै राम्रो असल मान्छे, उहाँले धेरै फोटोग्राफी गरिसक्नु भएको छ, उहाँले राम्रो फोटो खिच्नुहुन्छ, म जस्तो मान्छेलाई नि राम्रो बनाइदिनुहुन्छ। र आज यहाँ आउन पाएँ, यो हेरिटेज एकदमै राम्रो रहेछ र कार्यक्रम पनि एकदम राम्रो। यहाँ दाइ मुसु मुसु हाँसिरहनु भएको छ, तपाईँलाई चाहिँ माथि भगवान्ले चाहिँ अलिकति गाली गर्छन्, जसलाई पनि राम्रो बनाइदिस् भनेर। र मोडलिङ चाहिँ बडा रमाइलो छ, एकदम राम्रो लाग्छ मलाई। र यतिखेर म चाहिँ नि ज्वाइँ साहब भएको छु। हुन त सबै ज्वाइँ साहब नै हो, कि भइसकेको ज्वाइँ साहब, कि हुनेवाला ज्वाइँ साहब, कि आउनेवाला ज्वाइँ साहब। ज्वाइँ साहब नभइकन सुख छैन, एकाध बाहेक। महानायक राजेशमा त ज्वाइँ साहब हुनुभयो अन्त्यमा भने सबै प्रायः ज्वाइँ साहबै हुनुहुन्छ। र यही असोज 24 गते फुलपातीको दिनबाट चाहिँ ज्वाइँ साहब भन्ने चलचित्र लाग्दैछ सिनेमा हलमा, जसमा ज्वाइँ साहब हुने शुभ अवसर मैले पाएको छु। यो देशमा गणतन्त्र बल्ल आएको आभास हो। मैले पनि नीति शाहसँग फिल्म खेलेँ, ठुलो कुरो होइन त। यति ब्युटिफुल हिरोइन हुनुहुन्छ उहाँ, यति अग्लो हुनुहुन्छ, खिच्दाखेरि पनि बराबर छैन, तर मै चाहिएको छ त्यो कथालाई, त्यही भएर म उहाँको जोडी भएर मैले अभिनय गर्ने अवसर पाएको छु। र यहाँ सबैजना सिनेमा प्रेमीहरू, कलाकारलाई माया गर्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ, मैले सबै देखिराखेको छु। यहाँलाई निम्ता भन्न चाहन्छु। फिल्म अलिक फरक छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यहीँ केएल टावरमा हल छ, यति मात्रै आइदिनु भने 200 त हाउसफुल भयो।